Hello guys, good afternoon to all. Most welcome to my YouTube channel.
Boldong official.
कालो पास्ता पकाउने हो गाइस हैन, अनि मजाले खाने हो गाइस। यो चाहिँ पास्ता हो, पास्ता चाहिँ अब दिउँसोको टाइम छ, हामी खाजा के खाने भनेर यसो सोचिरहेको छु गाइस। अनि आज खाजाको लागि चाहिँ स्पेसली चाहिँ अब मैले चाहिँ पास्ता खाने भन्ने विचार गरिरहेको छु। अनि तपाईँहरूले कसलाई पास्ता मनपर्छ गाइस हैन, हेरेर साथ दिनु होला हैन। अब तथा पास्ता बनाउने कोसिस गरिरहेको छु। आज फर्स्ट डे हो मैले पास्ता बनाएको चाहिँ। सो सम्पूर्ण गाइजहरूले हेरेर साथ दिनु होला र मन परेमा कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नु होला। धन्यवाद।
गाइज, यो चाहिँ हाम्रो पास्ता हो। आजको खाजा चाहिँ हामीले पास्ता खान गइरहेको छु होइन। अनि यो चाहिँ पास्ता हो। अब यो चाहिँ हामीले यहाँ उसिन्न गइरहेको छु। यो चाहिँ यहाँनिर उसिनिरहेको छ गाइज होइन। त्यसै गरी हाम्रो चाहिँ पास्ताको लागि चाहिँ हाम्रो यहाँ लसुन छ हो। त्यसै गरी हाम्रो चाहिँ यो जिरो धनियाँ पिन लागेको हो, एकदमै राम्रो छ।
अनि यसको लागि अन्डा पनि छ हो, अब यो अन्डा नै उसिन्नुपर्छ। हाम्रो साथी चाहिँ यहाँनिर लसुन काटिरहेको छ, यसलाई फेरि पिस्नु पनि पर्छ।
फर्स्ट हामीले चाहिँ यहाँ कराईमा चाहिँ तेल हाल्न गइरहेको छौँ गाइज। यो चाहिँ पास्ता हो गाइज, यो चाहिँ थोरै पकाउन लागेको छ, एकदम मिठो हुनेवाला छ गाइज होइन। त्यसो अब तेल पनि तातिरहेको छ, अहिले लसुन भुटिरहेको छ गाइज होइन। अब त्यसपछि चाहिँ हामीले चाहिँ लसुन सँगसँगै चाहिँ साथमा चाहिँ प्याज पनि हाल्न गइरहेको छु। प्याज हालेर चाहिँ प्याज र लसुनले चाहिँ तेलमा भुटिरहेको छ। अब त्यसै गरी हामीले चाहिँ यहाँ चाहिँ के हाल्ने, बेसार हाल्ने होला होइन।
अब चाहिँ
टमाटर पनि भएछ गाइज यतिखेर हाम्रो हो। अब सानो चाहिँ हामीले जिराको धुलो पनि हालेको छ गाइज अहिले हामीले यतिखेर। टक्राएर हामीले लसुन, प्याज, टमाटर अनि जिराको धुलो हामीले एकसाथ हालेर चाहिँ चलाइरहेको छ। सँगै हामीले नुन पनि हाल्न गइरहेको छ गाइज। यो चाहिँ हाम्रो नुन हो, टक्क नुन पनि सकिँदैछ। उनीहरूको सानो हो, यसले चलाइदिउँ, चलाइदिउँ है, चलाउँ गाइज। यसले चाहिँ हामीले यसमा चाहिँ खुर्सानीको धुलो पनि हाल्न गइरहेको छ गाइज। त्यसै गरी यो खुर्सानीको पाउडर पनि हाल्यो। अहिले चाहिँ खुर्सानी पाउडर चाहिँ रातो बनाइसक्यो गाइज। त्यो बेसार हाल्नु पर्दैन है यसमा। ल गाइज, पास्ता चाहिँ बेसार हाल्नु चाहिँ थोरै हाल्नु पऱ्यो गाइज।
त्यो थोरै हाल्नु
अहिले चाहिँ हाम्रो एकदम कलरमा एकदम रेड कलरमा दिइरहेको छ। हामीले बेसार पनि थोरै हालिसकेको छ गाइज। अहिले यसले चलाइरहेको छु। अब त्यसै गरी यसमा चाहिँ हामीले के हाल्न गइरहेको छु भन्दाखेरि पास्ता चाहिँ रेडी भएर बसेको छ, उसिनेर रेडी पारेर आएको छ। यसले पनि यहाँ हाल्ने चाहिँ अब एकैछिनपछि यसलाई एकछिन यहाँ पाकोस्। अहिले यो मैले चलाइरहेको छु, आगो अलिक सानो पारेर। अहिले यस्तो कलर दिएको छ। अहिले चाहिँ यसको लागि चाहिँ पास्ता पनि अब हाल्न गइरहेको छु गाइज। अब हामी चाहिँ पास्ता हाल्दैछौँ हो। यो पास्ता चाहिँ अब यहाँ हामीले हाल्दैछौँ यहाँनिर। यसरी चाहिँ पास्ता हालिरहेको छ। आगो चाहिँ अलिकति सानो, आगो चाहिँ अहिले मारेर हामीले पास्ता हालिरहेको छौँ हो।
चलाउनु पर्ने।
यो चाहिँ चलाउनु पर्ने रहेछ गाइज। हेर गाइज, एकदम तपाईँले देख्न सक्नुहुन्छ। अहिले हामीले चाहिँ यहाँनिर पास्ता र यो मार मसलाहरूले एकसाथ चलाइरहेको छु। यसले कलर पनि राम्रो दिइरहेको छ।
धनियाँ।
फाइनली अहिले यस्तो भएको छ गाइज। यसमा चाहिँ हामीले अब अन्डा पनि राख्न गइरहेको छु।
अहिले चाहिँ मैले थालमा खनाउन गइरहेको छु। पास्ता चाहिँ यस्तो भएको छ गाइस। यो चाहिँ अब अहिले
अब खानाले रेडी पार्दै हो। यहाँ चाहिँ अन्डा पनि राख्न गइरहेको छु गाइज हामीले साइड साइडमा चाहिँ हो। अनि त्यसपछि अब हामी अन्डा पनि राखेर ल गाइज हाम्रो चाहिँ एकदम रेडी भएको छ हो। अब यसमा प्याज हाल्नु मात्रै बाँकी छ ल, प्याज पनि हालेर हो। यो चाहिँ खाने यसरी।
फाइनल्ली पास्ता एकदमै मिठो भयो गाइज, एकदमै मिठो भयो। तपाईँहरू पनि टन्न खान सक्नुहुन्छ बनाएर र हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।